नमस्कार, म गणेश भट्टराई, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशको सभापति। हामी हाम्रो सङ्गठनमा अध्यक्ष भन्छौँ, अध्यक्षको रूपमा निर्वाचित भएर अहिले काम गरिरहेको छु। विगत 11 महिनादेखि म यो पदमा रहेर काम गरिरहेको कुरा अनुरोध गर्दछु। ट्रेड युनियन कङ्ग्रेसको हाम्रो सङ्गठन चाहिँ 2003 सालमा गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको हो। यसरी हेर्दै गर्दाखेरि म चाहिँ बहुदल पछि नेपालमा बहुदलको आन्दोलनपछि 2046 पछि ट्रेड युनियन कङ्ग्रेसलाई पुनर्स्थापना गरेर 2047 सालमा यसलाई फेरि पुनर्गठन गरियो। पुनर्गठनको नेतृत्व लक्ष्मणबहादुर बस्नेतले लिनुभएको थियो। त्यसपछि त्यो क्रममा सङ्गठन गर्ने क्रममा, सङ्गठित हुने क्रममा जोडिँदै आउँदा 2053 सालदेखि म नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय समितिले गठन गरेको प्रचार प्रसार विभागको सचिव भएर काम गर्दै आएँ। 2058 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको काठमाडौँको उपाध्यक्ष भएँ। त्यसपछि काम गर्ने क्रममा 2068 सालमा अध्यक्ष भएर 11 वर्ष काम गरेँ। अहिले चाहिँ यो गएको 2080 जेठदेखि वागमती प्रदेशको अध्यक्ष भएर काम गरिरहेको। यसरी हेर्दाखेरि नेपालमा सबै श्रमजीवीहरूले, श्रमिकहरूले, आम नागरिकहरूले प्रजातन्त्रपछि आफ्नो अधिकारहरू पाउने आशाका साथ लड्नुभयो, उपलब्धि पनि प्राप्त भयो। त्यो उपलब्धिले संस्थागत रूपमा केही पनि जनताहरूले अधिकार पाउन सकेनन्। फेरि राज्यमा चाहिँ राजाले फेरि अधिकार खोस्यो, फेरि आफ्नो प्रत्यक्ष शासन गर्यो। त्यसले पनि देशलाई चाहिँ नागरिकहरूको अधिकारहरू चाहिँ हुन सकेन। त्यसपछि 62-63को जनआन्दोलन गर्यो। जनआन्दोलनपछि चाहिँ हामीले श्रमिकहरूले वास्तविक अधिकार प्राप्त गर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने अपेक्षाका साथ काम गऱ्यौँ। काम गरेको देखिन्छ, तर पार्टीहरूको दूरदर्शिता नभएका कारणले आज दैनिक रूपमा 1500देखि 2000 युवाहरू विदेशी रहनुपर्ने अवस्था छ, जसले गर्दाखेरि मुलुकमा औद्योगिक शान्ति पनि छैन, औद्योगिक नयाँ उद्योगहरूको अवस्था पनि बनेको छैन। र वास्तवमा हामीलाई लाग्छ समस्या चाहिँ दैनिक रूपमा गुजारामुखी मजदुरहरूको चाहिँ बस्न सक्ने, काम गर्न सक्ने अवस्था चाहिँ न प्रजातन्त्रले दिन सक्यो, न यो जनआन्दोलन, लोकतन्त्रको आन्दोलनबाट प्राप्त भएको छैन। अहिले चाहिँ यस्तो अवस्था छ जनताहरूको बिचमा, श्रमिकहरूको, आम श्रमजीवीहरूको बिचमा दैनिक कसरी गुजारा गर्ने एकदमै कठिन अवस्था छ। हामीले हेर्दै गर्दाखेरि 15 लाख 10 सुरु कक्षामा भर्ना भएका विद्यार्थी आफ्नो उच्च शिक्षा गर्ने बेलासम्म त 1 लाखको हाराहारीमा पुग्छन्, 10 कक्षाको हाराहारीमा 5 लाख विद्यार्थी पुग्छन्। यसरी हेर्दै गर्दाखेरि 12 सकाएर एउटा चाहिँ श्रम बजारमा हरेक वर्ष 5 लाख मजदुरहरू आउँछन्, 5 लाख जनशक्तिहरू तयार भएर आउँछन्, तर ती जनशक्तिहरू देशमै रहने अवस्था प्रदान गर्न सकेको छैन राज्यले। अब हामी श्रमिक सङ्गठनमा लागेका मानिसहरूले जी फ्रन्टले, ट्रेड युनियन कङ्ग्रेसले, आन्चुफले भनेको तिनवटा मेन स्ट्रिममा रहेका विचारधाराका मजदुर नेतृत्वहरूले कसैले 25,000 मिनिमम ज्याला हुनुपर्छ, कसैले 28,000 हुनुपर्छ, कसैले 24,000 हुनुपर्छ भनेर आवाजहरू उठाए। तर राज्यले चाहिँ आर्थिक मन्दीको कुरालाई अगाडि सारेर, उद्योगपतिको कुरालाई अगाडि सारेर उनीहरूको कुरालाई लिएर 17,200 मात्रै आजको दिनमा तपाईँले 17,200ले कसरी जीवन निर्वाह हुन्छ, त्यस्तो अवस्था छ। तपाईँले हेर्नुभयो भने अब यातायात क्षेत्रमा, कृषि क्षेत्रमा हाम्रो चाहिँ पटक्कै मजदुरदेखि, नियमित मजदुरदेखि फरक फरक मजदुर, आंशिक मजदुरका रूपमा काम गरिरहेका मान्छेहरूले न्यूनतम ज्याला र सुरक्षित एउटा जीवन श्रमिकको अवस्था हुने अवस्था मुलुकमा छैन। धेरै समस्याहरू छ। तपाईँले अब समस्या पऱ्यो भने कहाँ भन्न जाने? भन्न जाने सङ्गठन त छ, अब कहाँ जाने भन्ने कुरा चाहिँ आम श्रमजीवीले पाउनै सक्दैन, भेवै पाउन सक्दैन। तपाईँले हेर्नुभयो भने हामी जहाँ बसेर अहिले कुरा गरिरहेका छौँ त्यसको नजिकै बौद्ध गेट छ। बौद्ध गेटमा तपाईँले हेर्नुभयो भने नाम्लो बोकेर आफ्नो जीवन कतिखेर चाहिँ त्यहाँ मान्छेहरूले सामान ल्याउँछ, झार्छ र भारी बोक्छु भनेर बसेको मान्छेहरूले कसरी म राज्यसँग लडेर आफ्नो अधिकार प्राप्त गर्न सक्छ, कसरी पाउन सक्छ? त्यस्तो एकदमै हामी नेपालीहरूको दयनीय अवस्था देखिरहेका छौँ। हामी नेतृत्वले हामीले मेहनत त गरिराखेका छौँ। तपाईँलाई मैले भन्नुपर्दा प्रत्यक्ष रूपमा आज 27 वर्ष म यो सङ्गठनमा रहेर काम गर्दाखेरि पनि मजदुरहरूले जुन पाउनुपर्ने हो त्यो चाहिँ पाउन सकेको छैन। आजको दिनमा एउटा स्थानीय तहको सरकार छ, 3 तहको सरकार छ, त तिनै तहको सरकारले यी मेरो क्षेत्रमा बस्ने मेरा श्रमजीवी हुन् भनेर पहिचान पनि दिएको छैन। पहिचानै नदिएपछि त हामीले आफ्नो समस्या कसरी समाधान गर्न सक्छौँ, कहाँ गएर भन्न सक्छौँ? त्यस्तो अवस्था छ। श्रमजीवीहरू चाहिँ एउटा चाहिँ अनौपचारिक क्षेत्रमा रहेका छन्, एउटा सेवा क्षेत्रमा रहेका छन्, एउटा औपचारिक क्षेत्रमा रहेका छन् भनेर हामीले 3 तहमा श्रमिकहरूलाई 3 समूहमा विभाजन गरेका छौँ। एउटा स्वरोजगार रूपमा अनौपचारिक क्षेत्रमा काम गर्नुभएको, जस्तो आफैले थोरै लगानी गरेर आफैले काम थाल्नु भएको छ भने उहाँहरूले अब आफ्नो अधिकार कसरी दिने त? उहाँहरूको अधिकार चाहिँ दिनुपर्ने त राज्यले हो। 3 तहको सरकार भएपछि म स्थानीय तहमा आफ्नो रोजगारी एउटा दर्ता गरेर बसेको छु भने स्थानीय सरकारले मलाई चिन्नु पर्यो नि, हाम्रो यो मेरो श्रमिक हो, हाम्रो क्षेत्रमा यसलाई हामीले सुरक्षा दिनुपर्छ, अप्ठ्यारो पर्छ भने तत्काल हामीले त खानाको मात्र कुरा होइन, स्वास्थ्यको शिक्षाको कुरा छ नि त। बिरामी पर्यो भने तपाईँको बिमाले कभरेज गर्छ भन्यो, बिमालाई कसले व्यवस्थित गरिदिने त? स्थानीय तहमा अहिले उठेको सामाजिक सुरक्षा मुद्दा चाहिँ कस्तो छ भन्नुहुन्छ भने 11% चाहिँ श्रमिकले लगानी गर्ने, 20% चाहिँ रोजगारदाताले लगानी गर्ने। तर म आफै स्वरोजगार छु भने त मेरो लगानी गर्दा मेरो कसै गरिदिनु त्यो 20% मैले नै गर्नुपर्ने। यसरी हेर्दाखेरि 11% म आफैले लगानी गरेर म आफै सुरक्षित हुन सक्ने अवस्था छैन। पहिला खाली पेटमा काम गर्नुपर्ने, भोको पेटमा काम गर्नुपर्ने छ। अर्को बिरामी पर्दाखेरि औषधि मूल्य गर्न सक्ने अवस्था छैन। त्यो औषधि मूल्य गर्न सक्ने अवस्थामा अहिले हामीले सोचेको, हामीले जनताले आश गरेको, श्रमिकले आश गरेको चाहिँ के हो भने स्थानीय सरकारले कम्तीमा आफ्नो सुरक्षा अनुभूति हुने गरी केही प्रतिशत त्यो कोषमा लगानी गरिदियो भने सुरक्षित हुन्थ्यो आम श्रमिकहरू भन्ने लाग्छ। अहिले हामीले यो के गरिरहेका छौँ वागमती प्रदेशभित्र र ट्रेड युनियन कङ्ग्रेसैभित्र भने अहिले चाहिँ तपाईँले हेर्नुभयो भने 13 लाख जति जनसङ्ख्याहरू, जति श्रमजीवीहरू चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ। यसरी हेर्दाखेरि देशभरि चाहिँ आइएलओले गरेको सर्वेक्षण अनुसार चाहिँ करोडको हाराहारीमा श्रमिकहरू छौँ। करोडको हाराहारीमा पनि झन्डै 92% चाहिँ तपाईँको अनौपचारिक क्षेत्रका श्रमिकहरू छौँ, जसको चाहिँ कहीँनिर निश्चित ठेगाना हुँदैन, कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ पुगेको हुन्छ। ती अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई चाहिँ ट्रेड युनियन कङ्ग्रेसको अभियान चाहिँ के छ भन्नुहुन्छ भने 2089, 2089 सालसम्ममा यी रोजगारदाता स्पष्ट भएका हुन्छन् नि, जो चाहिँ रोजगारदाता छुट्टिन्छ, तपाईँलाई कम्पनी छ भने कम्पनी कार्यालयमा दर्ता हुनुभएको हुन्छ, त्योमा त रोजगारदाता छुट्टियो नि त, कसैले काम लगाउने उसको त अहिलेको अवस्थामा त नियुक्ति पत्र पाएको अवस्था छैन, तर नियुक्ति पत्र पायो भने अझ सरल हुन्थ्यो। तापनि यो रोजगारदाता हो भनेर चिनिन्छ भने त्यस्ता श्रमिकहरूलाई चाहिँ इनरोल गर्दै हामी अब 13 लाखबाट बढाउँदै बढाउँदै 50 लाखसम्म हुन चाहिँ हाम्रो अभियान सबैका लागि सामाजिक सुरक्षा हो, सबै श्रमिकका लागि सामाजिक सुरक्षा पुर्याउने अभियान हो। त्यो अभियान अन्तर्गत हामीले 50 लाख सदस्यहरू, 50 लाख श्रमजीवीहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सक्यौँ भने तत्कालको लागि सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने क्षतिपूर्ति, केही जागिर नहुँदा औषधि मूल्यको लागि पुर्याउनेले राहत हुन्छ भन्ने अभियानमा हामी ट्रेड युनियन कङ्ग्रेसहरू लागिरहेका छौँ। हामी मात्रै होइन, हामीसँग सहकार्य गर्ने हामीसँग समकक्षी अरू युनियनहरू पनि जी फन्ड आन्टो पनि सँगसँगै लागेका छौँ। सरकारले चाहिँ कम्तीमा मेरो अब कृषिको क्षेत्रको कुरा गरौँ, हामी कृषिको धेरै छ, कृषिको क्षेत्रको कुरा गर्नुभयो अथवा सानो सानो काम, एउटा सानो ट्याक्सी नै लिएर पनि काम गर्नुभयो भने काम गर्ने सुरक्षा चाहिँ प्रदान गर्नु पर्यो। उसलाई श्रमजीवी त्यहाँ आयो भने यो एउटा गाडी लिएर काम गर्छु, एउटा ट्याक्सी लिएर काम गर्छु, एउटा रिक्सा लिएर काम गर्छु, एउटा सानो कृषिको क्षेत्र चाहिँ एउटा प्लट लिएर काम गर्छु भने त्यसमा उसलाई तपाईँले भनेको बेलामा मल दिन सक्नु पर्यो, बिउ दिन सक्नु पर्यो, सुरक्षा दिन सक्नु पर्यो। उसले ब्याज ब्याङ्कबाट लिएको छ भने बिना ब्याजको तपाईँले काम गर्ने वातावरण सिर्जना गरिदिनु भयो भने बल्ल उसले काम गर्न सक्छ नि, अनि बल्ल युवाले सोच्न सक्छ नि। युवाले के सोच्न सक्छ भने म एउटा सानो काम गर्न सक्छु, पसलै चलाउन सक्छु भन्दाखेरि पनि बिना धितोको चाहिँ र बिना ब्याजको कम्तीमा 5 वर्ष, कम्तीमा 10 वर्ष, कम्तीमा यो चाहिँ मेरो व्यवसाय मैले चाहिँ स्थिर बनाउन सक्छु, यसलाई अगाडि लान सक्छु भन्ने अवस्थासम्म चाहिँ सरकारले ग्यारेन्टी गर्न सक्नुपर्छ। कम्तीमा थोरैभन्दा थोरै ब्याज, 3% मात्रै ब्याज लिएर भए पनि एउटा उद्योग गर्न सक्ने, एउटा काम गर्न सक्ने वातावरण निर्माण गर्यो भने हामीलाई लाग्छ अहिलेको दिनमा यो 1500 सङ्ख्यामा जाने युवाहरू यहीँ रहन्थे। युवाहरू भोलिको दिनमा तपाईँले हेर्नुभयो भने त अब गाउँमा खेती किसानी मात्र होइन कि साना अप्ठ्यारोहरू टार्ने मात्र होइन कि यो पढ्दाखेरि मान्छेहरूको जीवनमा अन्तिम संस्कार गर्ने बेलामा पनि युवाहरू नहुने अवस्था बन्दैछ बिस्तारै। अहिले त तपाईँले किसानी गर्नुभयो अथवा निर्माणकै एउटा बाटो बनाउनु पऱ्यो, एउटा घर बनाउनु पऱ्यो भनेदेखि त बिहारदेखि मान्छे आएर काम गर्ने वातावरण भइरहेको छ। या भने भोलि त्यो दिनमा मान्छेको अन्तिम संस्कार गर्ने बेलामा पनि हाम्रा मान्छे नहुने अवस्था हुँदैछ। त्यसलाई राज्यले ध्यान दिनुपर्छ, राजनीतिक दलले ध्यान दिनुपर्छ, सरकारले ध्यान दिनुपर्छ र युवालाई सबभन्दा पहिला त तपाईँले सुरक्षा दिन सक्नुभयो भने, म चाहिँ मेरो सुरक्षाको ग्यारेन्टी गर्नुभयो भने, अनुभूति गरायो राज्यले भने पक्का पनि यही मुलुकमा रहेर काम गर्ने अवस्था सिर्जना हुन्छ। सरकारमा नजाउन्जेल राजनीतिक दलहरूले हामीलाई देखाउने, जनतालाई देखाउने, मजदुरलाई देखाउने, सबभन्दा पहिला मजदुरहरूको नै अगाडि इस्युजहरू राख्ने रहेछ। तर त्यहाँ पुगिसकेपछि त यो कुर्सीले, सुविधाले चाहिँ मजदुरहरूलाई बिर्सिँदो रहेछ। तपाईँले हुन त एसियामा यस्तो होला, तर हामीले सबभन्दा बढी चाहिँ हाम्रो देशमा तपाईँ नेताहरूले हेर्नु भने झुट धेरै बोल्ने, एकैछिन आहा भन्ने, फुरुङ्ग पार्ने हो जस्तो लाग्छ। तर पनि भोटर्सहरू विवेकशील चाहिँ हुनुहुन्छ, परिवर्तन खोज्नुहुन्छ। परिवर्तन खोजे तापनि आर्थिक मन्दीदेखि देखाएर त्यो कुर्सीमा पुगेपछि सब कुरा चाहिँ बिर्सिँदो रहेछ राजनीतिक दलहरूले। त्यो बिर्साउन नदिने वातावरण चाहिँ हामीहरूले, जनताहरूले, आम नागरिकहरूले गर्नुपर्छ। पेसागत सङ्गठनहरूलाई गरेको यो अहिलेको तपाईँले हेर्नुभयो भने राजनीतिक विभिन्न यो च्याउ जत्तिकै तपाईँ पार्टीहरू चाहिँ अब तपाईँले हेर्नुभयो भने अमेरिकामा पनि दुईवटा जति रुलिङ पार्टी र एगेन्स्ट पार्टी होइन, तपाईँको यो बहुदलीय व्यवस्था मान्दै आएका युरोपियन कन्ट्रीहरूमा पनि यति धेरै सङ्ख्यामा, सयौँको सङ्ख्यामा पार्टीहरू चाहिँ भएको चाहिँ छैन। हाम्रोमा मात्रै धेरै पार्टीहरू भएपछि के भने मान्छेहरूलाई चाहिँ अब के ती पेसागत सङ्गठनहरूलाई पनि आस्थाका आधारमा धेरै टुक्राहरू पारिएको छ। धेरै टुक्रा पारिएपछि के भने आफ्नो पार्टी सङ्गठन आफूले मानेको आफ्नो आस्थाको सरकारमा जाने बित्तिकै चुप लाग्ने परम्पराले अर्कोको मात्रै समस्या हो, हाम्रो समस्या होइन भन्ने परम्पराले गर्दाखेरि पार्टीहरूले र अरू जनताहरूले हेर्ने भाष्य निर्माण पनि यिनी आफ्ना लागि मात्रै लड्छन्, जनताका लागि लड्दैनन् भन्ने भाष्यले गर्दाखेरि यस्तो हुन गएको जस्तो लाग्छ। मेलाको उद्देश्य चाहिँ राम्रो छ, तर मेला गरेर मात्रै समाधान चाहिँ हुँदैन जस्तो लाग्छ हामीलाई। तर मेलाको उद्देश्य चाहिँ के भने कम्तीमा रोजगारदाताहरू पनि आउने, बेरोजगार मान्छेहरू पनि आउने, अनि अरू हामीसँग रहेका स्टेक होल्डरहरू पनि त्यहाँ रहने। रहेपछि चाहिँ के भने कस्ता कस्ताका प्रकृतिका काम छन्, कस्ता कस्ता प्रकृतिका मान्छेहरूले काम पाउने भन्ने किसिमको अवस्था सङ्घीय सरकारले सामाजिक सुरक्षा तथा रोजगार मन्त्रालयले गरेको, सामाजिक सुरक्षा कोषसँग मिलेर गरेको यो मेला चाहिँ अहिले यसले केही आउटपुट दिन्छ त्यो त हेर्न बाँकी छ। तर मेलाले गर्न खोजेको कुरा चाहिँ ठिकै छ, तर पनि त्यतिले मात्रै औद्योगिक र मान्छेले काम गर्ने वातावरण चाहिँ देशमा निर्माण हुँदैन जस्तो लाग्छ। किनभने लगानी हुनु पऱ्यो नि त, त्यहाँ त लगानी भन्दा पनि के भइरहेको छ त्यसलाई मात्रै अगाडि ल्याउने हुनाले त्यहाँ त युवाहरूले रोजगार पाउने अवस्था चाहिँ होला, तर पनि खोजे जस्तो अवस्था चाहिँ बन्दै छैन। नीति कार्यक्रम त ल्याउनु भयो, तर सम्बोधन गर्न त खोज्नु भएको जस्तो लाग्छ।
सम्बोधन भयो जस्तो लाग्छ।
तर पनि के भने अब यो क्षेत्रमा चाहिँ यति मान्छेहरूले रोजगार पाउँछन् भन्ने ढङ्गको चाहिँ देखिँदैन। अब यो क्षेत्रलाई त हामीले यति सुविधा दिएका छौँ, यति सरल गरेका छौँ। अब तपाईँले उद्योग गर्नु जानुभयो भने यति उद्योगमा चाहिँ हामीले कर छुट दियौँ अथवा यति लगानी चाहिँ हामीले हाम्रो अनुदान स्वरूप उपलब्ध गराएको भएको हुन्थ्यो, त्यो चाहिँ अवस्था छैन। मलाई के लाग्छ भने हामी ट्रेड युनियनमा लागेका साथीहरूलाई, ट्रेड युनियन आन्दोलनबाट आएका नेतृत्वहरूलाई चाहिँ के लाग्छ भने देशले सबै पार्टीले चाह्यो भने समस्या समाधान गर्न सक्छ। कसरी गर्न सक्छ भन्दाखेरि तपाईँले अहिले प्राविधिक शिक्षा सुरुवातै भएको छ, तर प्राविधिक शिक्षा पछि म कहाँ जाने त भन्दा मैसँग भएको पुँजी होइन कि राज्यसँग भएको पुँजी चाहिँ मेरोमा आइपुग्छ र मैले काम गर्न सक्छु भन्ने वातावरण भयो भने अब पहिला त के उसको चाहिँ इच्छा छ, चाहना छ, के गर्ने त्यो कुरालाई पहिचान गरेर त्यो कुराको क्षेत्रमा चाहिँ जाने अवसर गर्ने निर्माण गर्नुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँले कफी खेती भन्नुभयो, कफी खेतीको चाहिँ मैलाई नै बिउ ल्याएर मेरो आँगनसम्म सरकारले बिउ ल्याइदिने चिया गर्न चाहे चिया ल्याइदिने, त्यो खालको वातावरण गरिदियो भने तपाईँले अब हाम्रो देशमा त थुप्रै छ जडीबुटी भन्नुभयो पनि खेती गर्न सक्छौँ हामीले। अब जडीबुटी खेती गर्न को वातावरण त बनाइदिनु पऱ्यो नि त। त्यो वातावरण कसले बनाउने हो त भन्दा अब स्थानीय तहको सरकार छ, तीन तहको सरकार छ, तिनै तहको सरकारलाई यदि हामीले सबैले चाहेर, राज्यले चाहेर सरल वातावरण निर्माण गर्यो भने मुलुकमै रहेर काम गर्ने अवस्था रहन्छ युवाहरूको। कङ्ग्रेसको हामी वागमती प्रदेशभित्र 119 पालिका छ। 119 पालिकामा हामीले चाहिँ पहिलो प्रयास चाहिँ के हुन्छ भने 119 पालिकाभित्र को कहाँ काम गरिरहेको छ त्यही ठाउँमा पञ्जीकरण गर्ने। त्यही ठाउँमा पञ्जीकरण गरिसकेपछि त्यो ठाउँमा चाहिँ के अवसर छ, अवसर पहिचानसँग त्यहाँका श्रमिकहरूलाई जोड्नु पर्यो। हुन त सरकारले बेला बेला एउटा गाउँपालिका, एउटा वडा, एउटा कार्यक्रम भनेर पनि ल्याएको छ, तर त्यो कार्यक्रम चाहिँ स्थायी रूपमा जानु पर्यो। त्यो पालिकाभित्र, त्यो वडाभित्र स्थायी रूपमा त्यो लग्यौँ भने हामी हाम्रो ट्रेड युनियन कङ्ग्रेसका 1,40,000 सदस्यहरू अहिलेको दिनमा हुनुहुन्छ। तर श्रमिकहरूको त्यो वागमती प्रदेशमा देशकै सबैभन्दा बढी श्रम घनत्व भएको क्षेत्र हो। यी श्रम घनत्व भएका क्षेत्रलाई पहिला तपाईँले पहिचानसहित दिनुभयो भने अनि पहिचानपछि के के पाउन सकिन्छ भन्ने कुराको ग्यारेन्टी गर्नुभयो। हामी त्यो गर्छौँ ट्रेड युनियन कङ्ग्रेसले। अब हामी 1,40,000लाई अझ थप सदस्यहरू हाम्रो सङ्गठनमा आउने वातावरण निर्माण गर्छौँ। त्यसपछि ती साथीहरूको लागि परेका अप्ठ्यारोमा तुरुन्तै हामीले रेस्पोन्स गर्ने खालको वातावरण निर्माण गरेर कसको हित हुनसक्छ त भन्दा लोकतन्त्रमा, प्रजातन्त्रमा आस्था राख्ने, लोकतन्त्रमा आस्था राख्ने श्रमिकहरूको चाहिँ उन्नति हित सजिलै हुन्छ भन्ने कुराको वातावरण सिर्जना गर्ने पक्षमा ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश छ। ट्रेड युनियनको हामीले गर्ने भनेको चाहिँ पहिला त हामीले समस्याहरूलाई पहिचान गरेर समस्यासँग जुझ्ने नै हो। हामीले हाम्रो अधिकार पाउनका लागि हामीले गर्ने भनेको हडतालै हो, बन्द नै हो। हामीहरूले चाहिँ त्यसमा के गर्यौँ भन्दा ती श्रमिकका श्रमजीवीका मुद्दाहरूमा, ती किसानका मुद्दाहरूमा चाहिँ पार्टीसँग लबिङ गरेर पार्टीलाई हामीले चाहिँ घेराबन्दी गरेर बाध्यकारी बनाएर संसदीय व्यवस्थामा पार्टीको भूमिका हुन्छ। पार्टीले चाहिँ बाध्यकारी बनाएर राज्यलाई त्यत्रा दिनसम्म किसानहरू माइतीघर मण्डलामा बस्नुभयो, आफ्नो आफ्नो ठाउँबाट समस्याहरू अगाडि राख्नुभयो। त्यसमा हामी सबै एकबद्ध भएर पार्टीलाई चाहिँ ले र सरकारले सम्झौता गर्यो। अब मुलुकमा सम्झौता गर्ने तर काम नगर्ने, कार्यान्वयन नगर्ने पक्षहरू धेरै छ। तर त्यसलाई हामीले बेला बेलामा हुन त अहिले बजेटमा अलिकता भए पनि एड्रेस चाहिँ गरेको तपाईँहरूले देख्नु भएको छ। हामीले चाहिँ सँगसँगै रहेर उहाँहरूसँगै बसेर बाध्यकारी गराएर यसलाई चाहिँ सम्झौता गर्ने र सरकारलाई निहुराउने कामहरूमा हामी सँगै साथ मजदुर सङ्गठन सँगै थियो। अहिले चाहिँ अब हामीले स्थानीय तहसँग मिलेर स्थानीय तहलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा ल्याउनलाई यातायात सेक्टरका, निर्माण सेक्टरका, कृषि सेक्टरका श्रमजीवीहरूलाई चाहिँ जोड्न ट्रेड युनियन कङ्ग्रेसको हाम्रो अभियान सँगै छ। अब जेटियुसिसीले चाहिँ तिनवटा मेन स्ट्रिममा रहेका हामीले पहिला हामी तिनवटालाई गरेका छौँ। तिनवटा सँगै मिलेर सहकार्यमा निकट भविष्यमा चाहिँ हामीले जेटियुसिसीले नै के गर्न चाहिरहेछ भने ट्रेड युनियन कङ्ग्रेस, जिफन्ड र आन्टुपले मिलेर बिस्तारै एक एक सेक्टरका क्षेत्रलाई पहिला चरणमा अहिले 13 लाखबाट हामी 25 लाखसम्म जाने पहिचानसहित सामाजिक सुरक्षाको परिचयभित्र, त्यसपछि अर्को 5 वर्षमा चाहिँ 50 लाख श्रमजीवीहरूलाई त्यसमा ल्याउने। त्यो ल्यायो भनेपछि तपाईँले अब हामीले नै रोजगारदाताले नै दिने कुरामा 25,000 दिनुपर्छ भन्ने हामीले मुद्दा राखेर अगाडि राखेर आन्दोलन गरेर आएका हौँ। तर त्यहाँ चाहिँ आर्थिक मन्दी र अरू कुराहरूलाई ल्याएर औद्योगिक उद्योगपतिसँग मिलेर सरकारले हामीलाई बाध्यकारी रूपमा 17,200मा चाहिँ सहमति गराएको हो। तर हामी सबै त्यसमा सहमति छैनौँ। त्यसलाई हामीले यो फाइदालाई लिएर अगाडि बढ्ने क्रममा छौँ। त्यसरी नै अगाडि जाँदाखेरि हामीले यहाँले भने जस्तो श्रमिकहरूले ठ्याक्कै त्यति नै पाउने भन्ने त्योभन्दा बढी पाउने अवस्था पनि छ। त्यसलाई चाहिँ अगाडि लैजाँदै गर्ने अवस्था हो। निजी विद्यालयमा काम गर्ने संस्थागत शिक्षक भनेको चाहिँ तपाईँको रोजगारदाता स्पष्ट भएको शिक्षकहरू हो। हजुरले भनेको जस्तो समस्या चाहिँ छ, नभएको चाहिँ होइन। अब के भने योग्यता भए तापनि जे भए तापनि निजी स्कुलमा भने चाहिँ तलब दिएको छैन, पाउनुपर्ने चाहिँ तलब दिएको पनि छैन। जस्तो केही अगाडि महानगरपालिकाको नेतृत्वले पनि भनेको थियो, हाम्रो महानगर क्षेत्रभित्र भएका संस्थागत विद्यालयहरूले सामुदायिक विद्यालय बराबर तलब दिनुपर्छ भन्ने कुरा पनि उठाएको थियो। एकदम राम्रो कुरा हो, तर लागू भएको अवस्था चाहिँ छैन। लागू गराउनका लागि चाहिँ अरू छुट्टै क्षेत्रका मान्छेले आएर गरिदिने होइन। त्यही क्षेत्रमा हामी काम गर्ने श्रमजीवीहरू एक ठाउँमा भेला भएर एउटा युनियन भएर एउटा सङ्घर्ष गरेर पाउने हो। यसमा सँगसँगै ट्रेड युनियन कङ्ग्रेस चाहिँ छ, किनभने उहाँहरूको सदस्य हामीसँग पनि सदस्य छ। अहिले हुन चाहिँ निजी विद्यालयको छुट्टै सङ्गठन भएको छ स्टु भनेर, त्यसले पनि काम गरिरहेको अवस्था हो। र यसमा चाहिँ बाध्यकारी चाहिँ राज्यले बनाउनु पर्छ, किनभने उसले दर्ता गरेर आउने हो नि त। राज्यले बाध्यकारी रूपमा पैसा नदिएको कारणले शिक्षकहरूले तलब पाउन नसकेको अवस्था हो। र एउटा चाहिँ के भने सम्झौतामुखी, हामी श्रमजीवीहरू सम्झौतामुखी छौँ। अब कामै छैन त काम त पाउनु पऱ्यो नि त, पाल्नु पऱ्यो, बालबालिका पाल्नु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो भनेपछि हामीले एउटा सम्झौताका लागि थोरैमा पनि काम गरेको अवस्था हो। तर त्यसलाई चिर्न चाहिँ अझै श्रम क्षेत्रका हामीले धेरै गर्नुपर्नेछ, धेरै आन्दोलन गर्नुपर्नेछ भोलिका दिनमा अझै। यो आन्दोलनले ल्याउँछ। अब तपाईँले भन्नुभएको गिटी कुट्ने बच्चाको नि अभिभावकको पनि बच्चा पढाउने अधिकार चाहना चाहिँ बोर्डिङ स्कुलै हुन्छ भन्ने कुरामा चाहिँ किन भन्नुहुन्छ भने परिवर्तित अवस्था हो, समाज परिवर्तनशील छ, मान्छेले प्रगति गर्न चाहन्छ, भित्र के छ भन्ने कुरा हेर्दैन, चट्ट मुखमा बोलेको इङ्ग्लिस लगाएको वेशभूषाले आकर्षण गरेको कारणले सबै त्योतातिर गएको हो। तर सरकारी विद्यालय, सामुदायिक विद्यालयले पढाइ नै छैन भन्ने जुन मान्छेहरूको राजनीति छ भन्ने मान्छेहरूको भ्रम चाहिँ हो। त्यसलाई चाहिँ त्यो भ्रमलाई चाहिँ त्यही काम गर्ने हामीहरूले अगाडि चिर्नुपर्छ। तपाईँले भन्दै गर्दाखेरि चाहिँ भन्न त भाषण गर्दा त मिठो छ नि त, मिठो रूपमा चाहिँ यो गर्दैन भन्ने कुरा हो। नेपाली समाज चाहिँ नेगेटिभ धेरै छ, तपाईँ सकारात्मक कुराहरू कम छ। सकारात्मक कुराहरू बाहिर ल्याउन सक्नु पऱ्यो, उजागर गर्न ल्याउन सक्नु पऱ्यो। भौगोलिक अवस्था पनि हाम्रो अप्ठ्यारो छ नि त। तपाईँले गाउँको भूगोल हेर्नुभयो भने गाउँको भूगोललाई कम्पेयर गर्नुभयो भने सक्नुहुन्न। त्यहाँ सामुदायिक विद्यालयको एउटा समस्या जोडेर मान्छेले आम समाजमा चाहिँ नकारात्मक कुराहरू लाने चलन छ। त्यसलाई तपाईँले सकारात्मक ल्याउनु भयो भने सामुदायिक विद्यालयमा पढाइ हुन्छ, सामुदायिक विद्यालयमा राम्रो काम हुन्छ भन्ने कुरालाई म्यासेज दिनुभयो भने सबैको बालबालिकाहरू यो सामुदायिक विद्यालयमा रहने अवस्था पनि हुन्छ। धन्यवाद।